3500 तिरेर 1 लाखको हामीले रिस्क कभर गर्न सक्छौँ। नमस्कार, तपाईलाई स्वागत गर्दछु रबिन पौडेल युट्युब च्यानलमा। आजको यस भिडियोमा हामीले स्वास्थ्य बिमासँग सम्बन्धित कुराहरू गर्नेछौँ। स्वास्थ्य बिमाको बारेमा धेरैभन्दा धेरै जानकारी तपाईलाई दिने प्रयास गर्नेछु र हाल नेपालमा स्वास्थ्य बिमा अलमोस्ट फेलरकै स्टेजमा छ। किन छ, के के कुराहरू झन्झटिला रहेछन्, मेरो एक्सपिरियन्स अनुसार मैले मेरो घरको स्वास्थ्य बिमा गरेको 3 वर्ष भइसकेको छ र 3 वर्षको अन्तरालमा म धेरैचोटि हस्पिटल गएको छु, मेरो आमालाई लिएर, आफूले लिएर लगायतका त्यो बिचमा मैले भोगेका समस्याहरू मैले अरू मानिसहरूसँग बुझ्दाखेरि पनि स्वास्थ्य बिमामा त यो रहन्छ यो रहन्छ भन्ने टाइपका धेरै कुराहरू भेटिए। ती कुराहरू पनि आजको यस भिडियोमा म समावेश गर्नेछु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र तपाईँलाई स्वास्थ्य बिमाको बारेमा थाहा छैन भने चाहिँ बेसिकदेखि मैले अगाडि नै एउटा भिडियो बनाएको छु, त्यो भिडियोको लिङ्क मैले डिस्क्रिप्सनमा राखिदिन्छु, त्यो भिडियो तपाईँले हेर्नुहोला। पहिला स्वास्थ्य बिमाको बारेमा हामी धेरै कुरा गरेका छौँ, स्वास्थ्य बिमा अभिकर्तासँग एजेन्टसँग बसेर होइन, त्यो भिडियो हेर्नुहोला अनि यो भिडियो पनि हेर्नुहोला। यो भिडियो हेरेर त्यो भिडियो हेर्दा पनि हुन्छ, त्यो भिडियो हेरेर यो भिडियो पनि हेर्दा पनि हुन्छ। स्वास्थ्य बिमा 3500 तिरेर 1 लाखको हामीले रिस्क कभर गर्न सक्छौँ, जसमा 70 वर्षभन्दा माथिका वृद्धहरूको लागि चाहिँ पैसा लाग्दैन। जस्तै मेरो घरमा 70 वर्षको हजुरआमा हुनुहुन्छ भने उहाँको स्वास्थ्य बिमा सरकारले निःशुल्क गराइदिन्छ र 1 लाख बराबरको स्वास्थ्य सुविधा उहाँले प्राप्त गर्नुहुन्छ। यति राम्रो सुविधाबाट आज जनताहरू वञ्चित भइरहेको छौँ, किन छन्, कसो छन्, हामी सबै कुराहरू भिडियोमा डिस्कस गर्छौँ। आउनुहोस् भिडियोलाई सुरु गरौँ। स्वास्थ्य बिमा चाहिँ नेपाल सरकारले सञ्चालन, स्वास्थ्य बिमा बोर्डले सञ्चालन गरेको नेपालका 77वटै जिल्लामा सञ्चालित छ। अहिलेको अवस्थामा विविध समयमा चाहिँ यो स्थापना भयो होइन, भन्न खोजेको फरक फरक टाइममा चाहिँ फरक फरक जिल्लाहरूबाट सुरु भए पनि अहिले सम्पूर्ण जिल्लाहरूमा यो लागू छ। अब स्वास्थ्य बिमाको कुरा गर्नुहुन्छ भने स्वास्थ्य बिमा को प्रोसेसबाट सुरु गरौँ। तपाईँले सुरुमा कुरा के बुझ्नुहोस् भन्दाखेरि स्वास्थ्य बिमा भनेको एउटा स्वास्थ्य बिमा बोर्डले प्रिमियम 3500 उठाउँछ एउटा परिवारबाट, 5 जनाको परिवारबाट 3500 रुपियाँ उठाउँछ र त्योबाट चाहिँ 1 लाख रुपियाँ चाहिँ प्रिमियम हामीले रिस्क कभर गर्न सक्छौँ। जस्तै मेरो परिवारबाट 5 जनाको परिवार, 3 जनाको भए पनि 3500 तिर्नु पऱ्यो, 5 जनाको भए पनि 3500 तिर्नु पऱ्यो। 3500 तिरेर मैले स्वास्थ्य बिमा गर्छु। स्वास्थ्य बिमा गरिसकेपछि मैले 1 लाख बराबरको एक वर्षभरिमा मैले त्यसको सुविधा लिन्छु सरकारी हस्पिटलहरूबाट। कुन हस्पिटलबाट पाइन्छ हामीले पछि कुरा गर्छौँ। अनि अब जस्तै 7 जनाको परिवार छ भने एकजना बराबर 700 रुपियाँ फेरि थप्नु पऱ्यो एडिसनल, अनि त्यसरी काम गर्ने भयो। अब घरमा तपाईँको 5 जनाको परिवारले 1 लाख बराबरको रिस्क कभर भयो र आमा त्यो घरको वृद्ध आमा हुनुहुन्छ अथवा बुवा हुनुहुन्छ 70 वर्ष माथिको, उहाँको लागि फेरि फ्रीमा निःशुल्क स्वास्थ्य बिमा हुन्छ। उहाँले 1 लाख बराबरको फेरि एडिसनल बेनिफिट्स पाउनुहुन्छ। 2 लाख बराबरको उहाँले स्वास्थ्य बिमा पाउनुहुन्छ। आमाको लागि खर्च गर्नु पऱ्यो भने हामी 2 लाखको खर्च गर्न सक्छौँ। अब आफ्नो लागि खर्च गर्नु पऱ्यो भने 1 लाखको खर्च गर्न सक्छौँ। यस्तो राम्रो सुविधा छ। यसको बारेमा हामी यहीँनिर पनि धेरै डिटेलमा कुराहरू गर्छौँ, के के सुविधाहरू छ त्यो विषयमा पनि हामी यहाँनिर कुरा गर्छौँ। यसको प्रोसेसको कुरा गर्दाखेरि स्वास्थ्य बिमा बोर्डले हरेक जिल्लामा एउटा बिमासँग सम्बन्धित, हेल्थ इन्सुरेन्ससँग सम्बन्धित अफिसहरू राखेको छ। पालिका हरेक स्थानीय तहको गाउँपालिका, नगरपालिका, महानगरपालिका, उपमहानगरपालिकाको हरेक वडाहरूमा चाहिँ एउटा बिमा अभिकर्ता भनेर एजेन्टहरू राखिएको छ। एजेन्टलाई 5-10% कति कमिसन दिन्छ, त्यसैको आधारमा उनीहरूले काम गर्छन्। 10% दिन्छ होला सायद है, 3500को गर्दा 350 पाउँछन् जस्तो छ। अब त्यसको आधारमा उनीहरूले काम गर्छन्। यसको आधारमा काम गर्दाखेरि यहाँनिर विशेष भूमिका भनेको एजेन्टको रहन्छ। जस्तै लाइफ इन्सुरेन्सहरूमा चाहिँ प्रिमियम धेरै आउँछ, कमिसन पनि 35, 40, 25% आउँछ होइन लाइफ इन्सुरेन्समा कमिसन। त्यही भएर मानिसहरू चाहिँ लाइफ इन्सुरेन्स गराउनलाई अलि धेरै हिँड्छन् सशक्त तरिकाले, हेल्थ इन्सुरेन्स गराउनलाई चाहिँ त्यति धेरै हिँडेको भेटिँदैन। तपाईँले यसको बारेमा जानकारी लिइसकेपछि अब तपाईँले तपाईँको वाडामा को छ बिमा अभिकर्ता, त्यो मानिस खोजेर तपाईँले इन्सुरेन्स गर्न सक्नुहुन्छ। अब यसको लागि सुरुमा अभिकर्तालाई तपाईँको घरमा बोलाउनुहुन्छ। घरमा बोलाइसकेपछि तपाईँले रसिद काट्नुहुन्छ। जस्तै 3500को रसिद काटिसकेपछि उहाँले तपाईँको नागरिकताको डिटेलहरू हेरेर तपाईँको परिवारको सम्पूर्णको लाइभ फोटो खिच्नुपर्छ। तपाईँ विदेशमा हुनुहुन्छ भने काम गरेन, लाइभ फोटो खिचेर उहाँहरूले चाहिँ आफ्नो एप्लिकेसन हुन्छ बिमा बोर्डको एप्लिकेसनबाट उहाँहरूले इस्यु गर्न सक्नुहुन्छ। यसको सम्पूर्ण डिटेलहरू नागरिक एप डाउनलोड गरेर तपाईँले नागरिक एपबाट हेर्न सक्नुहुन्छ, कति खर्च गरियो भन्ने कुरा एमाउन्ट देखाउँछ त्यसले, रिमाइनिङ एमाउन्ट र तपाईँको कार्डको एक्सपायर कहिले हुँदैछ त्यो कुराहरू त्यहाँबाट जानकारी हुन्छ। सबै कुरा इन्ट्री गरिसकेपछि अब जस्तै कस्तो हुन्छ भन्दाखेरि साउन, भदौ र असोज महिनामा तपाईँले इन्ट्री गर्नुभयो भने चाहिँ कार्तिकको महिनामा त बिमाकर्ताले त्यो तपाईँको लागि भरेको फर्म लगेर, रसिद लगेर त्यो जिल्लाको बोर्डमा कार्यालयमा बुझाउँछ कार्तिक महिनामा, र मङ्सिरको 1 गतेबाट तपाईँको कार्डले काम गर्न सुरु गर्छ। अब मङ्सिर भयो होइन, अब फेरि कार्तिकमा काम गर्छ। कार्तिकमा त अभिकर्ताले काम गरिरहेको हुन्छ। कार्तिक, मङ्सिर, पुसहरूको मिलाएर फेरि माघबाट सुरु होला। यसरी चाहिँ 3-4 महिनाको अन्तरालमा बल्ल सुरु हुने प्रोसेस छ। एकदमै झन्झटिलो प्रोसेस छ। टु फ्रेङ्कली भन्दाखेरि अलिक गाह्रो छ अभिकर्ताहरूलाई भेट्न। कुनै ठाउँमा राम्रो काम पनि गरिरहेको होलान्, धेरै ठाउँमा चाहिँ के देखिरहेको छु भन्दाखेरि मैले अभिकर्ता को हो भनेर कसैलाई थाहा छैन। इभन स्थानीय निकायलाई समेत खासै त्यसको बारेमा मतलब छैन। कोही कोही स्थानीय तहले चाहिँ स्वास्थ्य बिमालाई 100% बनाउँछौँ भनेर यसमा सब्सिडी पनि दिइरहेको छन्। यो कुरा पनि तपाईँले बुझ्नु होला। तपाईँको स्थानीय तहले सब्सिडी दिइरहेको हुनसक्छ, 3500 पनि दिन नपर्ला, 1750 तपाईँको स्थानीय तहले तिर्देला, अरू तपाईँले तिर्नु पर्ला होइन, 1000 तपाईँको स्थानीय तहले तिर्देला, अरू तपाईँले तिर्नु पर्ला। त्यस्तो खालको चाहिँ सब्सिडीका अनुदानका कार्यक्रमहरू पनि स्थानीय तहहरूले ल्याइरहेको हुन्छन्। स्वास्थ्य कार्यक्रम अन्तर्गत कोही एनजिओ आइएनजिओहरूले पनि ल्याइरहेको हुन्छन्। त्यो कुराहरू तपाईँले बुझ्नु होला, तपाईँको ठाउँमा छ कि छैन त्यो भनेर। अब स्वास्थ्य बिमा गरिसकेपछि कुन कुन हस्पिटलमा हामीले सेवा उपचार पाइन्छ त भन्ने कुरा पनि एउटा अहम कुरा रहन्छ। प्राइमरी हेल्थ सेन्टरहरू हुन्छन् तपाईँको गाउँमा छन् भने तिनीहरूले तपाईँको सेवा दिन्छन् र तपाईँको सेवा चाहिँ अरू सरकारी अफिस, सरकारी हस्पिटलहरू सबैले दिन्छन्। त्यहाँनिर स्वास्थ्य बिमाको लागि छुट्टै डेस्कहरू राखिएको हुन्छ, टिकट काट्ने काउन्टर नै छुट्टै हुन्छ होइन। अनि semi government, semi private, semi public त्यो गैर सरकारी संस्थाहरू हुन्छन्, केही चाहिँ सरकारको इन्भेस्टमेन्ट पनि भएको, केही पब्लिक प्राइभेट सेक्टरले पनि गरेको त्यस्तो टाइपको संस्थाहरू नि हुन्छन्। उनीहरू ती हस्पिटलहरूले पनि गर्छन् र केही प्राइभेट हस्पिटलहरूले पनि स्वास्थ्य बिमाको काम गरिरहेको हुन्छन्। त्यसको लागि चाहिँ तपाईँले त्यो बिमा अभिकर्तासँग बुझ्नुपर्छ, त्यो जोसँग तपाईँले बिमा गर्नुभएको छ तपाईँको एरियामा चाहिँ कुन कुन हस्पिटलले बिमाको सुविधा दिइरहेको छन् त्यो कुराहरू तपाईँले बुझ्न सक्नुहुन्छ। अब यसको लागि मेन कुरा भनेको तपाईँले प्राइमरी हेल्थ सेन्टर हुन्छ। प्राइमरी तपाईँ सुरुमा बिरामी भएपछि कहाँ जाने भन्ने हुन्छ। अब जस्तै मैले प्राइमरी मेरो सुरुको स्वास्थ्य केन्द्र कहाँ राखेको छु त्यहीँ जानुपर्छ म। स्वास्थ्य बिमाको सबसे घटिया सिस्टम भनेको यो लाग्छ मलाई। जस्तै म स्याङ्जाको मान्छे अब जस्तै काठमाडौँ जाँदाखेरि बिरामी भएर काठमाडौँको पब्लिक हस्पिटलमा गएँ भने मलाई त्यसले काम गर्दैन। म चाहिँ स्याङ्जा आउनु पऱ्यो, स्याङ्जाबाट मैले जुन हस्पिटलको नाम टिपाएको छु त्यो हस्पिटलमा गएर रिफर पेपर बनाएर लेखेर अनि म बल्ल काठमाडौँ जान पाउँछु। यो झन्झटिलो प्रोसेस छ। तपाईँ उपचार चाहिँ जुनसुकै ठाउँमा पनि गएर गर्न सक्नुहुन्छ, तर तपाईँ सुरुको चोटि भिजिट गर्दाखेरि स्वास्थ्य बिमा तपाईँ गर्दाखेरि तपाईँले प्राइमरी हस्पिटल कुन तोक्नु भएको छ, हेल्थ अफिस कुन तोक्नु भएको छ, त्यो अफिसमा गएर तपाईँले रेफर पेपर लिएर डक्टरको अनि बल्ल काठमाडौँ जानुपर्छ। कुनै कुनै सिनारीमा त्यो अफिसहरूले पनि अप्ठ्यारो पारिरहेको हुन्छ। त्यो विषयमा पनि अब हामी पछि कुरा गर्छौँ, यसका बेफाइदाका कुराहरू हामीले धेरै गर्छौँ, पछाडि गर्छौँ है त। अब हेल्थ इन्सुरेन्समा के के सुविधाहरू पाउँछन् त भनेर म तपाईँलाई जानकारी दिन्छु। यसमा चाहिँ कार्डियाक सर्भिस भनेर 36वटा, यसको लिङ्क पनि म तपाईँलाई दिन्छु फाइलको, यसमा सबै कुराहरू तोकिएको हुन्छ। कार्डियाक सर्भिस भनेर मुटुसँग सम्बन्धित समस्याहरूको निदान गर्नको लागि चाहिँ 36वटा सर्भिसेसहरू स्वास्थ्य बिमाभित्र पर्छ र क्यान्सर रिलेटेड चाहिँ 5वटा सर्भिसहरू स्वास्थ्य बिमाभित्र पर्छ। त्यसै गरी सर्जिकल सर्भिसेसहरू, सर्जिकल चाहिँ कस्तो हुन्छ भन्दा अपरेसनमा चाहिँ माइनर हुन्छ अनि मेजर हुन्छ अनि सुप्रा मेजर भन्ने हुन्छ। यी टोटल 195 थरी चाहिँ हाम्रो ड्रेसिङदेखि लिएर अपरेसन्सहरू, सर्जिकल सर्भिसेसहरू चाहिँ स्वास्थ्य बिमामा पर्छन्। औषधिहरू 1097 थरीको औषधि चाहिँ स्वास्थ्य बिमामा पर्छ। तपाईँले सबै लिस्टहरू लिएर अध्ययन गर्न सक्नुहुन्छ अथवा डक्टरको रेफरेन्स पेपरमा चाहिँ तपाईँले हेरेर त्यो औषधि स्वास्थ्य बिमामा पर्छ कि पर्दैन भनेर हेर्न सक्नुहुन्छ। त्यसै गरी 25वटा आयुर्वेदिक औषधिहरू पनि स्वास्थ्य बिमामा समावेश गरिएका छन्। सर्जिकल आइटमहरूमा अब चक्कु सक्कुहरूदेखि लिएर अपरेसन गर्दाखेरि लाग्ने सामानहरू चाहिँ 43 थरी सामानमा स्वास्थ्य बिमा भित्र समावेश गरिएको छ। ती सामानहरू किन्दाखेरि स्वास्थ्य बिमाबाट काट्छ। र मेडिकल सर्भिसहरू चाहिँ काउन्सेलिङका सर्भिसहरू हुन्छन्। यसमा चाहिँ प्याकेजेस भनेर राखिएको हुन्छ। जस्तै मलाई केही डायबिटिससँग रिलेटेड आयो भने चाहिँ त्यो प्याकेजमा पऱ्यो, अनि प्याकेजबाट गएपछि 4-5वटा त्यहाँ डायग्नोसिसहरू गर्नुपर्छ। ती लगायतका कुराहरू गर्दाखेरि मेडिकल सर्भिस चाहिँ 102वटा मेडिकल सर्भिसेसहरू स्वास्थ्य बिमाभित्र पर्छन्। यसको लागि चाहिँ प्रोसेस भनेको स्याम छ, तपाईँ जानुहुन्छ अनि तपाईँको स्वास्थ्य बिमाभित्र पर्छ कि पर्दैन भनेर उनीहरूले भनिदिन्छ। अनि त्यो अनुसार तपाईँले स्वास्थ्य बिमामा पर्नेको पनि छुट्टै बिलिङ गर्नुपर्छ। त्यो चाहिँ तपाईँको स्वास्थ्य बिमाको एउटा थैली हुन्छ नि 1 लाखको, त्यो थैलीबाट पैसा काट्दै जाने हो, अरू पैसा चाहिँ तपाईँले क्यास बुझाउनुपर्छ। त्यसै गरी ल्याबको सर्भिसको कुरा गर्नुहुन्छ भने 152वटा ल्याब सर्भिसहरू तपाईँले ल्याबका टेस्टहरू तपाईँले स्वास्थ्य बिमाबाट लाभ लिन पाउनुहुन्छ, सक्नुहुन्छ। अब यो सबै हस्पिटलहरूमा अभाइलेबल छ भन्ने छैन होइन। हामी यसको नेपालमा किन फेलर छ भन्ने विषयमा अब यहाँ पछि कुरा गर्दाखेरि यी कुराहरू हामी गर्छौँ। अब तपाईँहरूले कुरा बुझ्नुभयो, हामी अगाडिको भिडियो पनि हेर्नु होला भनेको छु, त्यहाँ धेरै कुराहरू गरेका छौँ। यहाँ चाहिँ ओभरअली तपाईँले 3500 रुपियाँ डिपोजिट गर्नुहुन्छ र 1 लाख बराबरको रिस्क कभर तपाईँले हुन्छ। नेपाल सरकारको इनिसिएसनमा बनेको हेल्थ इन्सुरेन्स एकदम राम्रो सर्भिस हो, राम्रो कन्सेप्ट हो। यसलाई चाहिँ इम्प्लिमेन्टेसनको पाटोमा चाहिँ धेरै समस्याहरू छन्, तिनको बारेमा कुरा गर्छौँ आज। अब हामी चाहिँ के कुरा गरौँ भन्दाखेरि हेल्थ इन्सुरेन्स चाहिँ नेपालमा किन फेलरको स्थितिमा छ, अब यो पुरै फेल हुने स्थितिमा छ। यसको चाहिँ हामीले यसको प्रगति पथ चाहिँ अपग्रेड भएको छ मैले खासै भेटेको छैन। 3 वर्षको अन्तरालमा मैले धेरै चोटि हस्पिटल जाँदाखेरि अरूसँग बुझ्दाखेरि पनि यी कुराहरू बुझेको छैन। किन यो चाहिँ अलि सशक्त तरिकाले लागिरहेको छैन गभर्मेन्टको प्रोजेक्ट भएर पनि है। अब यो विषयमा कुरा गरौँ, किन त भन्दाखेरि यसका चाहिँ नराम्रा पक्षहरूको कुरा गरौँ है। नराम्रो पक्ष के छ भन्दाखेरि जनतालाई अवेरनेस छैन। स्वास्थ्य बिमा यस्तो छ उस्तो छ भनेर गाउँमा गएर त्यो अभिकर्ताहरूले पनि खासै भनेको भेटिँदैन, गभर्मेन्टले पनि खासै अवेरनेसको प्रोग्रामहरू गरेको भेटिँदैन, स्थानीय तहहरूले पनि खासै आफूलाई पैसा नआउने भएर खासै त्यस्तो मतलबहरू गरेको देखिँदैन, कोही कोहीले गरे होला। जनतालाई थाहा हुने हो भने बिरामी त धेरै जसो भइन्छ, हामी 3500 रुपियाँ तिरेर 1 लाख बराबरको सेवा सुविधा पाइन्छ भने चाहिँ मान्छेहरू धेरै जान्थे। अहिले पनि 70 वर्ष माथिको ज्येष्ठ नागरिकहरूले त सुविधा त उनीहरूले त फ्रीमा पाउँथे, अझै पनि तिनीहरूले गरेका छैनन्। अझ बिमाको अभिकर्ताहरू चाहिँ अलि 70 वर्ष माथिको मानिसहरूसँग गएर उनीहरूलाई चाहिँ कन्भिन्स गराएर, जसरी लाइफ इन्सुरेन्स गर्ने मान्छेहरू कन्भिन्स गराउन आउँछन्, त्यसरी चाहिँ गरेको कति पनि छैनन्, भेटिँदैन। यो चाहिँ यसको बारेमा चाहिँ सरकारले सशक्त रूपमा सोच्नुपर्ने अवस्था छ। रजिस्ट्रेसन गर्दाखेरि एकदमै झन्झटिलो प्रोसेस छ। तपाईँ स्वास्थ्य बिमा गर्नको लागि अभिकर्ता खोज्न आफै पऱ्यो, उनीहरू घर आउन मान्दैनन्। कहिलेकाहीँ घर आइहाल्यो भने पनि तपाईँको फोटो खिचेर भएन, तपाईँको परिवारको फोटोहरू खिच्नु पर्यो, सम्पूर्ण डिटेलहरू दिनु पर्यो, तपाईँले भनेको ठाउँबाट इन्ट्री गर्न सक्नु भएन। त्यसको लागि चाहिँ अनि अर्को मेन समस्या के छ भन्दाखेरि जस्तै म पोखरा बस्छु, मेरो फ्यामिली पोखरामा बस्छ, ल मेरो स्थायी ठेगाना चाहिँ स्याङ्जा हो अथवा त्यस्तो टाइपले भयो भने चाहिँ तपाईँ जहाँबाट स्वास्थ्य बिमा गर्ने हो त्यहीँको अभिकर्ता खोजेर अनि गर्नु पर्यो। एकदम झन्झटिलो छ प्रोसेस है। जस्तै म स्याङ्जामा बसिरहेको छु, पोखराको अभिकर्ताले मेरो इन्सुरेन्स गराइदिएर भएन, यहीँको यही वडाको इन्सुरेन्स गराउने मान्छे चाहियो। त्यो मान्छे कतिको एक्टिभ छ थाहा छैन, त्यो मान्छे छ कि छैन, न कता बेपत्ता छ, केही थाहा छैन। भनेपछि यस्तो अवस्थामा चाहिँ रजिस्ट्रेसनको प्रोसेस पनि पुरै गन्जागोल छ। र अर्को कुरा भनेको स्वास्थ्य बिमाबाट रिफर गरेर जानुपर्ने प्रोसेस भनेको सबसे झन्झट छ। मैले अगाडि पनि कुरा गरेँ, म काठमाडौँ छु, मलाई एक्कासी बिरामी भएँ, म हेल्थ इन्सुरेन्सको कार्ड लिएर कुनै हस्पिटलमा गएर सेवा सुविधा लिन पाउँदिनँ। अब कोहीले पोलाइटली त्यस्तो दिन्छ कि दिँदैन मलाई थाहा छैन, तर सिस्टम अनुसार मैले ट्राई गर्दा मैले पाएको छैन। जस्तै स्याङ्जा पोखरामा हामी उपचार गरेर गयो भने पोखरामा हामीले स्वास्थ्य बिमाको कार्ड भए पनि हामीले पोखरामा पैसा तिरेर गर्ने हो काम। अनि त्यहाँपछि यस्तो भइसकेपछि जस्तै स्याङ्जाको हेल्थ अफिस हस्पिटलमा गएर मैले रिफर पेपर बनाएर जानुपर्छ। अझ मौका पऱ्यो स्याङ्जाको हस्पिटलले के भनिदिन सक्छ भन्दाखेरि खोइ बिरामी, जस्तै मेरो आमा बिरामी हुनुहुन्छ, मैले पोखरा लानुपर्ने छ र म स्याङ्जाको हस्पिटलमा गइदिएँ भने स्याङ्जाको बिरामी बिना चाहिँ हामीले टिकट काट्दैनौँ भनिदिन्छ। त्यस्तो अवस्थामा म बिरामी लिएर स्याङ्जा जानु पऱ्यो, अनि काठमाडौँ जानु पऱ्यो, पोखरा जानु पऱ्यो, टाढा जानु पऱ्यो। झापाको मान्छे हुनुहुन्छ, काठमाडौँ आउनुपर्ने छ, बिरामी काठमाडौँमा हुनुहुन्छ, तपाईँले रिफर पेपर बनाउनु झापा जानु पऱ्यो, तपाईँ गएर हस्पिटल नमान्न सक्छ। तपाईँको प्राइमरीले राखेको हस्पिटल जुन छ प्राथमिक स्वास्थ्य केन्द्र, त्यो चाहिँ तपाईँले राखेको हस्पिटलले बिरामी लिएर आइज भन्यो भने चाहिँ अब तपाईँ काठमाडौँ बिरामी लिन जाने कुरो त भएन। त्यस्तो अवस्थामा तपाईँलाई एकदमै झन्झटिलो छ। हस्पिटलमा हामी बिरामीहरूको लागि चाहिँ हेल्थ इन्सुरेन्सको मान्छे भनिसकेपछि प्रायोरिटी छैन, एकदम भिड छ। स्वास्थ्य बिमाको मान्छे भनिसकेपछि अलिक त्यो मैले देखेको कुरा भनेको अलि हेला गरेको टाइपको प्रकृति चाहिँ मैले प्रवृत्तिमा चाहिँ धेरै देखेको छु। कहिलेकाहीँ सिस्टमै चलाएको छैन भनिदिने, कहिले सर्भर चलाएको छैन भनिदिने होइन। ओभरअल चाहिँ यो सबै कुराहरू भनेको सरकारी सेक्टरसँग जोडिएको भएर पनि यति माथि केयरलेस होला, I don't know होइन। तर जे होस् स्वास्थ्य बिमामा चाहिँ हस्पिटलहरूले चाहिँ अलि प्रायोरिटाइज गरेर हेल्थ इन्सुरेन्सबाट आएको भनेपछि अलि त्यो हिसाबले गर्नुपर्ने थियो, त्यो चाहिँ मैले देखेको छैन। सबसे मेन समस्या भनेको चाहिँ तपाईँ हेल्थ इन्सुरेन्स गर्नुभयो, हस्पिटल जानुहुन्छ, हस्पिटल गइसकेपछि तपाईँलाई हस्पिटलको त्यो फार्मेसीले के भनिदिन्छ भन्दाखेरि यो स्वास्थ्य बिमाबाट आउने औषधि छैन हामीसँग, छैन भनिसकेपछि उसको टाउकोसम्म उसको कपालसम्म जाने कुरा पनि भएन, उसको अब कानसम्म आउने कुरा पनि भएन, किन छैन भनेर होइन, कराएर पनि भएन। उनीहरूले औषधि छैन भनिसकेपछि सकियो, औषधि छैन भनिसकेपछि छैन, अनि त्यहाँपछि हामीले किनेर औषधि ल्याउनुपर्छ। जस्तै एउटा औषधि छ, म मेडिकल स्टुडेन्ट होइन, जे होस् एउटा इक्जाम्पलको लागि जस्तै मेरो गालामा डन्डी फोराको औषधि छ, त्यो औषधि चाहिँ हेल्थ इन्सुरेन्समा पर्ने औषधि डक्टरले लेखिदिइरहेछ। त्यस्तो अवस्थामा अथवा डक्टरले नै लेख्दैखेरि हेल्थ इन्सुरेन्सबाट आउने औषधि लेखिदिएको छ, तर फार्मेसीमा त्यो औषधि छैन, त्यसको अल्टरनेटिभ औषधि छ, फेरि त्यही मलिक्युलहरू राखेर बनाएको एउटा अर्को औषधि छ, त्यसको अल्टरनेटिभ अर्को युज गर्न सकिने, अब त्यो औषधि चाहिँ उनीहरूले दिन्छन्।
र पैसा माग्छन्। यो हिसाबले चाहिँ औषधि छैन भन्ने चाहिँ धेरै सुन्न सक्नुहुन्छ तपाईँहरूले। त्यसले गर्दा पनि हेल्थ इन्सुरेन्समा गरेर हस्पिटल जाँदाखेरि 2-4 रुपियाँ खर्च नगरिकन ल इन्सुरेन्सबाट मात्रै हुन्छ भनेर अलिक गाह्रो छ। र धेरै खालका हामीले न्युजहरू पनि सुनिरहेको हो। अब मोफसलका भन्दा बाहिर बाहिरका जिल्लाहरूमा त समस्या छ नै, वीर हस्पिटलहरू लगायतका ठुला ठुला हस्पिटलहरूले पनि सुविधा दिनबाट चाहिँ अलि मान्छेलाई टाढा टाढा हटाएको भन्ने सुनिएको छ। के भन्दाखेरि उनीहरूले यो सर्भिस छैन, यो अहिले छैन, यो औषधि हामीसँग छैन, स्वास्थ्य बिमामा यो छैन भनेर उनीहरू चाहिँ तर्किरहेको अवस्था छ। यसको लागि चाहिँ मोनिटरिङ भएको हामीले खासै देखेका छैनौँ। अर्को मेन समस्या मैले के देखेको छु भन्दाखेरि हेल्थ इन्सुरेन्स गरिसकेपछि हामी हस्पिटलमा गयौँ, ल्याबको टेस्टहरू गऱ्यौँ, त्यहाँबाट हेल्थ इन्सुरेन्सबाट अलिकति पैसाहरू काट्यो होइन, त्यो रजिस्ट्रेसनको फीहरू पनि हेल्थ इन्सुरेन्सबाट काट्यो, औषधिहरू पनि हेल्थ इन्सुरेन्सबाट काट्यो। त्यो काटिसकेपछि हामीले त्यो दिनमा कति खर्च गऱ्यौँ र त्यसको स्टेटमेन्ट आउँदैन क्या। जस्तै मैले 2000को खर्च गरेँ भने उनीहरूले बिल बनाएर 2500को राख्यो भने त्यहाँ कसैलाई केही मतलब छैन। त्यो खालको कुराहरू अलि ट्रान्सप्यारेन्ट छैन सिस्टम अनुसार हामीले हेर्न पाउनु पऱ्यो। फलानु दिन म हस्पिटल जाँदाखेरि चाहिँ यति यति रकम यो यो शीर्षकमा चाहिँ खर्च भएको छ भनेर हेल्थ यो स्वास्थ्य बिमा बोर्डले हामीलाई उपलब्ध गराउनु पऱ्यो। मलाई थाहा छैन माग्दाखेरि दिन्छन् कि दिँदैनन्, तर हामीले नर्मल्ली खोज्दाखेरि नर्मल्ली हेर्दाखेरि चाहिँ एउटा टेक्नोलोजीसँग फ्रेन्डली भएर त्यो गरेको भेटिएन। हेल्थ इन्सुरेन्सको कुराहरू गर्दाखेरि I'm not satisfied है। यो कन्सेप्ट राम्रो छ, कार्यक्रम पनि राम्रो छ, तर यसलाई चाहिँ इम्प्लिमेन्टेसनको पाटोमा चाहिँ एकदम मैले चाहिँ 1 आउट अफ the 10 दिन्छु। 10मा चाहिँ मार्क्स दिनु पऱ्यो भने 1। त्यही कन्सेप्ट राम्रो छ भनेर दिने हो, अरू केही कुरा पनि सेटिस्फाइड हुने खालको छैन। यो अफेन्सिभ हुनसक्छ यो कुरा, तर मलाई आफूलाई लागेको कुरा यो हो। अनि त्यहाँपछि अरू भनेको चाहिँ मेडिकल सर्भिसेसहरूमा चाहिँ यहाँ मेन्सन गरिएको भन्दा स्वास्थ्य बिमाले समेटेको भन्दा बाहिरका सर्भिसेसहरू पनि समावेश गर्न सकेदेखि राम्रो हुन्थ्यो। दाँतसँग सम्बन्धित, कानदेखि सम्बन्धित, आँखासँग सम्बन्धित यी कुराहरू पनि समावेश गर्न सके राम्रो हुन्थ्यो। भित्रका अरू कुराहरू पनि समावेश गर्न सके राम्रो हुन्थ्यो। प्लस गभर्मेन्टले अलि ठुलो यसलाई बढाइदिने क्या, जस्तै 5 लाख 10 लाखसम्मको रिस्क कभर गर्ने र बरु पैसा पनि थपिदिने, बरु प्रिमियम पनि 5,000 बनाउने हो भने चाहिँ धेरै राम्रो हुन्थ्यो। र यसलाई चाहिँ सुलभ बनाउनु पऱ्यो कि जुन हस्पिटलमा कार्ड लिएर गए पनि काम गर्ने होस् न यार। एउटा हस्पिटलमा काम समस्या परिरहेछ, त्यो हाम्रो प्राइमरी हस्पिटल जुन बनाएको छ त्यहीँ जान पऱ्यो, अनि त्यहाँबाट रिफर लिएर जानु पऱ्यो। सबसे झन्झट प्रोसेस छ। र मेन झन्झट भनेको चाहिँ यिनीहरूको टोल फ्री नम्बर छ। टोल फ्री नम्बरमा कहिले पनि फोन लाग्दैन। टोल फ्री नम्बर मोबाइलमा सेट गरेको छ जस्तो लाग्छ मलाई। उनीहरूको फोन जति बेला पनि स्विच अफ हुन्छ। तपाईँले कार्डको पछाडि टोल फ्री नम्बर देख्नुहुन्छ 166001बाट आउने, त्यो नम्बर चाहिँ तपाईँको पुरै कामै नलाग्ने छ। एकचोटि फोन लागेको रेकर्ड छैन। मैले धेरैचोटि अप्ठ्यारो पर्दाखेरि मैले फोन गरेको थिएँ, फोन कहिले पनि लागेन। र अब यी मेरा कुराहरू चाहिँ मेरा ओपिनियनहरू यहाँनिर धेरै राखेँ, मैले देखेका भोगेका समस्याहरू। तपाईँले यी कुराहरू तपाईँ एडभोकेसीको लेभलको मान्छे हुनुहुन्छ र तपाईँले हेर्नुभएको छ भने यी कुराहरूलाई मनन गरेर अगाडि बढ्न सक्नुहुन्छ होइन। अनि तपाईँको घर परिवार समाजमा तपाईँले चिनेको मान्छेहरू हेल्थ इन्सुरेन्समा काम गर्छ, सरकारी सेक्टरमा काम गर्छ भने तपाईँले घचघचाउन सक्नुहुन्छ। र तपाईँको स्थानीय तह तपाईँको ठाउँमा पनि यस्तो हेल्थ इन्सुरेन्स रहेछ, तपाईँले किन भन्नु भएन हामीलाई भनेर तपाईँले खोजी गर्न सक्नुहुन्छ। र ओभरअल मेरो ओपिनियनको कुरा गर्दाखेरि चाहिँ हेल्थ इन्सुरेन्सको कन्सेप्ट राम्रो छ। मैले भने एउटा मात्रै चिज भनेको यसको कन्सेप्ट राम्रो छ, यो भित्रका कामहरू चाहिँ भिजनरी स्थिति देखिँदैनन्, यो झाडा टार्नलाई बनाएको जस्तो देखिन्छ। ओभरअल हेल्थ इन्सुरेन्स चाहिँ तपाईँले जस्तो अवस्थामा भए पनि गर्न सक्नुहुन्छ, किन भन्दाखेरि प्राइमेरी हेल्थ केयर हेल्थ सेन्टरबाट चाहिँ तपाईँले सुविधा लिन सक्नुहुन्छ। एउटा हस्पिटलमा गइसकेपछि हालको अवस्थामा होइन फाइदा यो दिँदै दिन्नन् भन्ने छैन, दिन्छन्, सुविधा हुन्छ होइन, राम्रो छ। तर यसलाई चाहिँ हल्का परिमार्जित गरेर पुरस्कृत गरेर लानुपर्ने अवस्था चाहिँ नेपाल सरकार र हेल्थ इन्सुरेन्स बोर्डसँग छ। मैले यो भिडियोमा यति नै कुरा गरेँ। भिडियो चाहिँ सेयर गरिदिनु होला धेरैको जानकारीको लागि। र हेल्थ इन्सुरेन्स गराउनु भएको छैन भने गराउनु होला। तपाईँको समाजमा तपाईँको वडामा को छन् हेल्थ इन्सुरेन्सको एजेन्ट, उनीहरूलाई खोजी खोजी झिकेर उनीहरूलाई काम लाउनु होला, घचघचाउनु होला, रिपोर्टिङ गर्नु होला, हेल्थ इन्सुरेन्स बोर्डमा खबर गरिदिनु होला, गुनासो गर्नु होला। यसरी चाहिँ हामीले यो सेक्टरलाई चाहिँ अझ खबरदारी गर्दै पुरस्कृत गर्दै लान सक्छौँ। Thank you so much for watching. भिडियोलाई सेयर गर्नुभएको छ भने सेयर गर्नु होला र लाइक गरिदिनु होला, that's motivates me होइन। अनि त्यहाँपछि कमेन्ट गरेर छोडिदिनु होला तपाईँ स्वास्थ्य बिमा गर्नुभएको छ छैन, तपाईँले भोगेका समस्याहरू के छन्, अरू अरू भिडियोहरूमा हामीले कुरा गर्नेछौँ। Thank you so much for watching. Keep loving, keep supporting.